Hello everyone, welcome to my channel. तपाईँ देख्न सक्नुहुन्छ गाइजहरू, आजको इन्भाइरोमेन्ट अत्यन्तै सुन्दर मनोरम देखिरहेको छ हाम्रो क्षेत्रतिर। देख्न सक्नुहुन्छ गाइजहरू यहाँको इन्भाइरोमेन्ट। आज चाहिँ हामी सल्लाहको खोटो कसरी सङ्कलन गरिन्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउँदैछौँ, हजुरहरूलाई देखाउँदैछौँ। मध्य पश्चिमाञ्चल रोल्पा जिल्लादेखि आउनुभएको रुन्टिगढी गाउँपालिकादेखि कामको सिलसिलामा यहाँ कैलाली मोहन्याल गाउँपालिकामा आउनुभएको रहेछ। उहाँले चाहिँ एक सिजनमा 2.5 लाखदेखि 3 लाखसम्म कमाइन्छ भन्ने कुरा गर्नुभयो। आफ्नै स्वदेशमा बसेर पनि मनग्गे आम्दानी गर्न सकिँदो रहेछ भन्ने सन्देश प्रवाह गर्न सकिन्छ उहाँको कुराबाट। खोटो कसरी सङ्कलन गरिन्छ भन्ने विषयमा तपाईहरुलाई केही दृश्य देखाउन गइरहेका छौँ। यसरी यो कन्टरमा उठाएर त्यसपछि कलेक्सन गरिँदो रहेछ, यसरी छिलान गरेर। है त गाइजहरू, हजुरको शुभ नाम के भयो? नाम भन्न मिल्छ कि नै?
हजुर, नाम चाहिँ मेरो चाहिँ यमराज पुन हो।
यमराज पुनमगर है।
हजुर,
ए हजुरलाई यो काम गर्न थालेको कति समय हुन थाल्यो?
भयो, म धेरै वर्ष भयो।
ए धेरै वर्षको अनुभव भइसक्यो है हजुरलाई त।
म त विदेश पनि गइएन, अब यही काम गरेर आफ्नो।
आफ्नै स्वदेशमै अत्यन्तै बढी खोटो दिने सल्लाह रहेछ। योमा चाहिँ प्रशस्त मात्रामा दिएको छ। घाउ चाहिँ एउटै मात्रै लगाउनु मिल्दो रहेछ। यो चाहिँ पुरानो घाउमा राख्नु भएको रहेछ। देख्न सक्नुहुन्छ यहाँका मानिसहरू काम गर्नको लागि विदेश जाने गर्छन्, भारतको विभिन्न ठाउँमा जाने गर्छन्, तर उहाँको मध्यपश्चिमको मान्छे चाहिँ यहाँ आफ्नै स्वदेशमा आफ्नै नेपालमा आएर यसरी आम्दानी गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ, आफ्नै स्वदेशमै रोजगार गर्ने बानीको विकास गरौँ भन्ने सन्देश पनि जान्छ। यसरी हामीले यो भिडियो हेरेर त्यो कुरा पनि सिक्न सक्छौँ। देख्न सक्नुहुन्छ गाइजहरू, यो तपाईँहरू यो खोटो कलेक्सन गरेर आम्दानी चाहिँ कसरी, यो कहिलेसम्म सिजन लाग्छ हजुरलाई, केही हजुरबाट केही जानकारी पाउन सकिन्छ?
यो तपाईँको चैत वैशाखदेखि हुन्छ। चैत वैशाखदेखि लाग्यो भने तपाईँको असोज कार्तिकसम्म चल्छ, असोज कार्तिकसम्म।
ए यसको सिजन है।
हजुर,
त्यसपछि एक सिजनमा कतिसम्म इन्कम गर्न सकिन्छ?
यस्तै हो। अब माल आउने राम्रो ठाउँ भेट्यो भने 2.5 लाख 3 लाखसम्म हुन्छ।
एक सिजनमा 2.5-3 लाखसम्म इन्कम। ओ my God. अनि किन विदेश जानु पर्यो होइन हजुर?
हजुर
4-6 महिनामा त्यति कमाउन सकिन्छ है इन्कम गर्न।
हजुर हजुर,
यो राम्रो जङ्गल भेटिएपछि।
राम्रो जङ्गल भेट्यो भने
ए राम्रो जङ्गल भन्नाले अलि बाक्लो रुख है।
बाख्राहरू खोज्यो
तपाईँले सुनिसक्नुभयो उहाँको कुरा। उहाँलाई चाहिँ यहीँ साउदी, यहीँ मलेसिया बराबर इन्कम गर्न सक्नुहुँदो रहेछ आफ्नै स्वदेशमा, आफ्नै गाउँघरमा बसेर। अझ देख्न सक्नुहुन्छ गाइजहरू,
यसो गरेर ठाउँ काटिन्छ, फेरि
यसरी चाहिँ कलेक्सन गर्दा रहेछन्। उठाउने कार्यक्रम, छिलान मार्ने, ल छिलान मार्ने भन्छ होइन हजुर,
धान मार्ने हो।
घाउ काट्ने यसरी गरिँदो रहेछ। सल्लाहको खोटो कसरी सङ्कलन गरिन्छ भनेर हजुरहरूलाई जानकारी छैन भने हाम्रो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ केमिकल है, तेजाब भन्छ होइन हजुर।
यसरी खोटो चाहिँ यसरी उठाइँदो रहेछ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मध्यपश्चिम
हाम्रो चाहिँ गाउँपालिका हो कि हाम्रो चाहिँ रुन्टीगढी।
खोटो चाहिँ यसरी कलेक्सन गरिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अत्यन्तै बहुमूल्य।
रुन्टीगढी रोल्पा हेर्नुहोस्।
यहाँ चाहिँ यसरी कलेक्सन गरिन्छ, त्यसपछि चाहिँ यो भयङ्कर बहुमूल्यमा बिक्री हुन्छ। पछि चाहिँ यसको धेरै चरणहरू छ। टार्पिन तेल लगायत कपडा धेरै प्रकारको बन्छ भन्ने सुन्नेमा आएछ। यो चाहिँ के के बन्दो रहेछ खासमा हजुरलाई थाहा छ कि?
मलाई थाहा छैन हेर्नुहोस्, बनाउँछ कि के के बनाउँछ, औषधि पनि बन्छ,
औषधिहरू पनि बन्छ होला होइन? यो चाहिँ यसरी बनाइँदो रहेछ, यसरी कलेक्सन गरिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको वातावरण देख्न सक्नुहुन्छ गाइजहरू, पानी पर्ला पर्ला जस्तो भइरहेको छ आजको दिनमा। हामी चाहिँ
परिवारहरू पाल्ने छ
आफ्नै स्वदेशमा, आफ्नै नेपालमा है।
आफ्नै यहाँ बसेर।
हजुर जे होस् यो कामबाट सन्तुष्ट हुनुहुन्छ है?
हजुर ठिकै छ,
त्यही त, आफ्नो स्वदेशमा बसेर पनि मनग्गे आम्दानी गर्नुभएको रहेछ। उहाँले चाहिँ देख्न सक्नुहुन्छ, उहाँबाट केही पाठ सिक्नुपर्छ।
ठिकै छ, चलेको छ हेर्नुहोस्।
ए राम्रो, धेरै राम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नै स्वदेशमा बसेर पनि धेरै कामहरू गर्न सकिँदो रहेछ भन्ने सन्देश पाएँ मैले पनि हजुरबाट। यहाँका मानिसहरू अधिकांश कामको सिलसिलामा भारत जाने गर्दछन्, भारत, गल्फ कन्ट्रीहरू, युरोप कन्ट्रीहरूतिर जाने गर्छन्। तर उहाँ चाहिँ आफ्नै स्वदेशमा, आफ्नै नेपालमा, देशमा बसेर पनि राम्रो आम्दानी गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा भयो। देख्न सक्नुहुन्छ गाइजहरू, उहाँ चाहिँ रुन्टीगढी गाउँपालिकाबाट आउनुभएको, कामको सिलसिलामा आफ्नै स्वदेशमा बसेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ है भन्ने सन्देश चाहिँ उहाँले दिएर जानुभएको छ। फाइनली गाइजहरू, यहाँ चाहिँ भिडियो बनाउँदा बनाउँदा कुहिरोले ढकिसकेको छ र पानी पनि परिसकेको छ है त गाइजहरू। यस्तै खालका विभिन्न खालका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है त गाइजहरू।